ओके, यो काँक्रोको सिजन भएको हिसाबले अब सिजन अनुसारको चाहिँ जे कुरालाई पनि चाहिँ मानिसहरूले अपनाउने गर्छन् होइन। त्यसमध्येमा काँक्रो रहेको छ। तपाईँले देखिराख्नु भएको काँक्रो जुन हामीले काटेर यसलाई लगभग 3 घन्टा सुकाएका छौँ
अझ भोलि 4-5 घन्टा।
र 5 घन्टा सुकाउँदा चाहिँ राम्रो हुन्छ। र तपाईँहरूलाई हामी विशेष गरी पोखराको साइडतिर पोखरातिर कसरी काँक्रोको अचार हालिन्छ त्यो देखाउन गइरहेछौँ होइन।
अब हामी यसमा चाहिँ सबभन्दा पहिला काँक्रो सुकाएको काँक्रो हाल्यौँ होइन। अनि त्यसपछि यो जुन रायो साग छ, रायो सागको जुन गेडा हुन्छ, तोरी भनौँ न त्यसलाई बोलीचाली भाषामा, त्यसलाई पनि हाल्यौँ। अकबरे खुर्सानी हाल्यौँ होइन।
यो अकबरे खुर्सानी हाल्दा पनि हुन्छ, नहाल्दा पनि हुन्छ, त्यसमा स्वाद अनुसारको होइन।
यो हाल्दा पनि हुन्छ। र अलिकति हिङ चाहिँ किन हालेको भने यो हिङ हो, यो नटराज हिङ। यो हिङ चाहिँ यो काँक्रो हाल,
खै अलि हिङ देखाउनुहोस् त अलिकति ओह्रालेर।
यो हिङ चाहिँ किनभने यो हालिसके पछाडि काँक्रो फ्यात्त हुँदैन, यो अचार चाहिँ फ्यात्त हुँदैन। त्यसैले अलिकति आफ्नो यो हिङले एउटा बास्ना पनि राम्रो हुन्छ यसको।
हिङ त्यति भए पुग्छ होला।
अब त्यस पछाडि अलिकति यो मसला पनि, यो मसला अलिकति हाल्ने,
यो जिराको धुलो होइन,
यो जिराको धुलो अलिकति हाल्ने।
अलिकति भन्नुभयो धेरै हाल्नुभयो तपाईँले त।
ठिक यो साइज अनुसार, अचारको परिमाण अनुसार हालेको। त्यस पछाडि
स्वाद अनुसारको नुन राख्ने।
स्वाद अनुसारको नुन पनि हाल्ने, त्यो हाल्यो। त्यसपछि यसलाई चाहिँ मोल्ने अब यसरी। अकबरे खुर्सानी छ रातो रातो एकदमै, यसले फेरि अलिकति हात पोल्छ, र पनि मैले त्यसको कुनै प्रभाव नगरिकन
अब यसरी मोलेपछि यसलाई बट्टामा राखिन्छ। बट्टामा राखेपछि के घाममा सुकाउनु पर्ने हो?
यसलाई यसरी अब मोल्ने एकदम। यो सबै यो जुन त्यो मसला नुनहरू अलिकति बेसार हालौँ अलिकति, अनि
बेसार चाहिँ के कलरको लागि?
अलिकति कलरको लागि अलिकति थोरै, र यति भए हुन्छ। अलिकति तेल थोरै, धेरै होइन, थोरै तेल पनि हामीले, किनभने यो तेली पदार्थ मैले हामीले उस हालिसकेका छौँ यसमा, के भन्छ त्यसलाई, यो भयो यति भए पुग्छ तेल, किनभने हामीले यसमा यो रायोको गेडा हालिसकेका छौँ, त्यस्तो पनि आफैमा तेलीय पदार्थ हो होइन।
हातमा
र अब यति भइसके पछाडि यो अझै नुन हालौँ यसमा। अब यो काँक्रोबाट धेरै पानी निस्कन्न, किनभने हामीले लगभग बिहानदेखि सुकायौँ नि त्यसलाई, सुकेर त्यो पानी गयो। र यसलाई यसरी मोलिसकेपछि अब यो लगभग
तयार भयो।
तयार भयो। अलिकति स्वादको लागि हामी अहिले पनि चाख्न सक्छौँ अलिकति। त्यसको लागि तपाईँ तयार हुनुहुन्छ नुनको लागि अलिकति चाख्नुको लागि? यो नुन आयो कि आएन चेक गर्नुहोस् त, ठिक छ होइन? ल अब यसलाई चाहिँ हामी लगभग मोलेर सकिएको छ, किनभने यसमा रायोको कलर पनि राम्रो भएको छ होइन सबै। यो तोरी यो जुन यो चाहिँ उसमा सिलौटोमा पिस्यो भने अब हामी यो बट्टामा यसरी हाल्छौँ, यो बट्टामा खाँदी खाँदी हाल्नुपर्छ, यसमा
दामी छ। नखाँदी गर्दा हाल्नु हुँदैन?
खाँद्नुपर्छ,
खाँदियो भने के हुन्छ?
अनि अटाउनको लागि नि त सकभर एउटैमा।
ल, काँक्रोको अचार बनाउन सिक्नु हो त तपाईँहरूले?
र अब यसलाई यसरी हामी हाल्छौँ, अनि यसमा हालिसके पछाडि यो लगभग 2-3 दिन जति घाममा सुकाइदिइसके पछाडि यो तयार हुन्छ र खाँदा मिठो, अनि यो काँक्रो फ्यात्त परेको नि हुँदैन।
ल धन्यवाद।
हामी अब यसरी यसलाई
ल
खाँच्छौँ यसलाई यसरी हात राखेर।